हेलो नमस्ते गाइज, मेरो 24 डेज डेली भ्लग च्यालेन्जमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ 8th day. अब 8th डेमा चाहिँ आज बहिनीहरूको इक्जाम पनि सक्यो त्यो, अनि म पनि हल्का खुल्ला भएको छु, बाहिर जाँदैछु यसो घुम्नलाई। गाइज आज चाहिँ दरै घुम्यौँ है, यता बसन्तपुर गयौँ अनि बसन्तपुरबाट घुम्दा घुम्दै यता असन बजारतिर पनि पुग्यौँ। अनि असन बजारबाट घुम्दै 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 हामी यता दरबार मार्ग गयौँ। अनि दरबार मार्गबाट पनि हिँड्दै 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 कमल पोखरी गयौँ। अनि कमल पोखरीमा चाहिँ हल्का पानी सुकेको रहेछ। अनि त्यसपछि फेरि झ्याउ लाग्यो अनि फेरि रत्न पार्क सुन्धारा हुँदै घरतिर फर्किएँ म। गाइज म चाहिँ बाहिर घुमेर आइसकेँ, घर नजिक आइपुगिसकेँ होइन। कति 11 बजीतिर निस्केको थिएँ, अहिले 3 बज्यो, 3-4 घन्टा यसो फ्रेस भएर आएँ। एक्जाम सिद्धियो, कति खुसी लागिरह।
जाने भोलि
एक्जाम सकिनलाई यिनीहरू बच्चाहरूलाई पनि खुसी लाग्ने रहेछ गाइस, हामीलाई पनि त्यस्तै खुसी हो। के छ सानोको चाहिँ सक्यो, भोलि छ अझ यसको।
भोलि जानु छ।
ल फेरि छिटो के के बुक छ पढ्नु बाँकी छ, बुक निकालिहाल।
छैन।
कति कति दिन पढ्यो हामीले, पहिलेदेखि पढेको? पढ्न त पहिलेदेखि पढाइरहेको यिनीहरूलाई, पहिले म यहाँ आएकोदेखि पढाएर हो। अनि यिनीहरूलाई स्कुल कलेज के अरे स्कुलबाट आउनु पाएन, मम्मी चाहिँ ल ल पढाउनु थालेर पढाउनु थालेर यिनीहरूको दिमाग खराब भने जतिखेर नि पढ्ने जतिखेर नि पढ्ने भनेर दिमाग खराब हुन्थ्यो। आज कस्तो छ? बुक निकालिहाल्छु लु। थ्री क्लासको बुक। अब त्यसो भनेको त्यसो भनेको। इक्जाम सकिएको दिन चाहिँ हामीलाई पनि रमाइलो लाग्छ, पुराहरूलाई नि बच्चाहरूलाई पनि रमाइलो लाग्ने रहेछ। गाइज बाहिर यसो घुमेर आएको, हल्का थकै लागे जस्तो भइरह, एकछिन सर्ट न्याप लिन पऱ्यो 10-15 मिनट। गाइज थोरै 10-15 मिनट न्याप लिएर चाहिँ उठिसकेँ म। 10-15 मिनट यसो दिउँसो झप्प एकछिन ठप्प झल्यो भने नि एकदम फ्रेस फिल हुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो पप्पी सुतिरहेछ, पप मेरो जेसी त नि, मेरो जेसी सुतिरहेछ है। ओ जेसी कति सुतेको छ भन्दा? ओ अल्छी नि, ए अल्छी नि, अहिले तँलाई म बिस्कुट ल्याइदिन्छु ल, बिस्कुट खान्छस्? ए अल्छी नि। यो कहिलेकाहीँ रिसाउँछ अनि न्याक्क गरेर टोक्दा जस्तो गर्छ, तर बिस्तारै टोक्छ कि अहिले रिसायो भने। है जेसी टोक्छस्? अनि यहाँनिर पनि सुतिरहेको छ यो ठुली कुकुर नि, के हो दिनभरि सुते सुते गर्छ यार यो। अनि यिनीहरूको चाहिँ इक्जाम सकिएको पारा के हो कि तिमीहरूको? हेलो सर, ओ भ्लगर सर, हेलो ग्लाइज भन। हिजो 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 हेलो ग्लाइज भने जस्तो गर्नु फेरि, हँ नभने? हिजो भाइलाई हेलो ग्लाइज भनेर कि हिजो मैले भ्लग गर्न दिएको थिएँ, हेलो ग्लाइज रे के भन्ने, हेलो ग्लाइज यस्तो दिन्छ। ओ तिमीहरू के गर, ओ नचल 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 नचल, कहाँ कर रे हो? ओ त्यो डोरी नखोजी यहाँ जस्तामा काटिन्छ, छोड्दै सक्यो सक्दैन, तिमी किन हो बुझ्नुपर्छ नि। यो छिमेकी भाइ हो कि यहाँ तल घरको, यहाँ चलिरहेको रहेछ, भक्लकै लडिरहेको रहेछ। गाइस कस्तो राम्रो भ्यू आइरह्यो होइन, डुब्नै लागेको घाम, घाम डुब्न लागेको त्यो डाँडैमा चाँडै फर्किआउँछु। के हो त्यसपछि मलाई चाहिँ गाइज गीतको लिरिक्स आउँदैन भन्नुपर्छ। गाइज हामी चाहिँ पानी लिन गएको छौँ होइन, जाँदैछौँ। हाम्रो घरमा यहाँ चाहिँ पानी आउँदैन नि त, सो पानी चाहिँ हामीले त्यहाँ एउटा आन्टीको घरबाट चाहिँ पानी, खाने पानी, पकाउने पानी चाहिँ लिन जान्छौँ। अनि खाने पानी चाहिँ जारको हो। सो हामी पानी लिन जाँदैछौँ। यहाँ लाला बालाहरू नि हिँड्दैछन् मसँगै, नजा भन्यो पछि लाग्छन् जता गए पनि है। गाइज पानी भर्दैछौँ, पानी भरेपछि चाहिँ टक्क लाएर पसल पनि जानुपर्ने छ गाइज। यसो टमाटर समाटर लिनु छ। गाइज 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 पानी बोकेर म घर आइस होइन गाइज। पानी नभई नहुने गाइज होइन, अब खाने पानी त फेरि बोक्नै पर्यो। अनि त्यहाँनिर लुगासुगा धुनलाई चाहिँ इनार छ हाम्रो। फेरि के भयो? आइया यो बहिनीलाई चाहिँ मैले अस्ति एकचोटि चिनी बोक्न दिएको थिएँ, अनि कहाँनिर ठोकाएर चिनीको त्यो पाल पारेर चिनी पकाउँदै ल्याइरहेको रहेछ। अनि आज नि त्यो चिनी र टमाटर ल्याएको छु, अनि त्यो भाइलाई बोक्न दिएको, रिसाइरहेको रहेछ। यस्तो बिस्कुटलाई 25 रुपियाँ हो, 25 रुपियाँ लियो भने यसलाई दुईवटालाई त 20 रुपियाँ आउँदै दुईवटा जस्तै छ। अनि यहाँनिर जेसी कुकुरला अघि सरी चाहिँ। Yeah guys, I'm binding this biscuit to all these people and I'm also going to have it. मलाई पनि हल्का भोक लागिरहेको छ। अघि चाउचाउ र चिउरा त होइन, थोरै बासी भात त खाएको बिहानको, तर पनि हल्का भोक लागे जस्तो भइरहेछ र मैले बिस्कुट ल्याएको छु। ऊ चाहिँ जेसी त जेसी खान पायो भनेपछि हेर्न चलेको नै चलेको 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 चलेको। तिमी ला फुटेछ नि त यार
20वटा हुने।
दुईटा दे त्यसलाई फुटे फुटे सानो बहिनीले दे, उसले राख्दै बहिनीले।
जेसी ला।
रुवा रहेछ फगाने सुगर तगादी रुवा रहेछ।
ए लोबिनी हेर्न, लोबिनी रोइरहेको चाहिँ। मैले एउटा बिस्कुट ल्याएर गल्ती गरेको, एउटै ठुलो लान्छु भनेर ठुलो ल्याइहालेँ 25 रुपियाँमा है, 3-4वटा ल्याउनु पर्ने रहेछ, गल्ती भयो। अनि एक प्याकेट अलिअलि यसलाई दिएँ जेसीलाई, अनि आधा यसलाई दिएँ, अनि भाइलाई पनि दिएँ अलिकति, अनि अलिकति उसलाई पनि दिएको, हातमै हिर्काएर फालिदियो, सब जेसीले खानु पायो। जेसीको दसैँ भयो आज बिस्कुटको, टन्नै बिस्कुट खायो गाइस। होइन रोइरहेको चाहिँ। ल अहिले जाने तिमी र म किन्न, नरोइ दादाले पनि खुवाइदियो। मिठो चाहिँ आज अलिक किन हो स्याड स्याड छिन् है, किन स्याड भन्देऊ न, किन स्याड हाँस्दैन, धेरै जस्तो हाँसिरहने फुच्ची आज स्याड स्याड छे किन हो गाइस। एउटाले फेरि केरा खाइरहेछ, के हो एक्लै एक्लै। हेलो ग्लाइज भन्देऊ न, हेलो ग्लाइज म केरा खाँदैछु भन, यता हेरेर भन न छिटो छिटो
दादाले जान्दैन भने।
छिटो भन न, हेलो ग्लाइज भन। किन खिचेको है? टिपेर बाहिरतिर फाल्यो, अलि चिप्लिन्छ बिचरा। यसको केरै खस्यो, केरा केरा केलाइरहेको थियो, खस्यो भने गाइस। कस्तो फोर्नी छ नि यो, हेर बिचरा। यता हेर्दै त चिज देऊ न, चिज चिज गर न। आइया रमाइलो छ गाइस। केरा पुरा देखाइदिएको खान लगाइरहेको थियो बहिनीहरूलाई, अनि अहिले फ्ल्याट त खतिरा। लाइन लाएर कहाँ जानु लाग्यो गाइस, लाइन लागेर हिँडिरहेको छ। म जता गएँ त्यतै जाने अरे, फुच्चा फुच्चीलाई झड्याम झड्याम लगाइदिउँ जस्तो। ऊ त्यो जेसी पनि पछि लागेको छ। तिमी भोलि मामा घर जाने हो कि? चप्पल किन्न जाऊ, आऊ रुसमा आऊ। गाइस भोलि चाहिँ हामी गाउँ जाँदैछौँ धादिङ। भोलि अब बिदा नि चलिरहेछ नि त, अनि बहिनीको नि इक्जाम सक्यो आज, अनि मामा घर जाने भनेपछि त चप्पल किन्न गएको छ। भोलि हामी बिहानै घरको लागि निस्किन्छौँ। तर गाउँ गएपछि चाहिँ अलिकति के समस्या छ भने डाटा ताने पनि राम्रोसँग चल्दैन कि, एकदम स्लो चल्छ। भिडियो अपलोड गर्न चाहिँ अलिक समस्या पर्ला जस्तो मैले महसुस गरिसकेको छु गाइज होइन। तै पनि अब म ब्लग हाल्ने चाहिँ कोसिस गर्छु, जसरी पनि हाल्नेछु होइन, हाल्नुपर्छ। 24 डेज जसरी हुन्छ कम्प्लिट गर्छु भनेर मैले अठोट गरिसकेको छु। कालो केशको म छायामा हराए। कस्तो गीत गाउन मन लाग्छ अनि आफ्नै स्वर देखेर तर्सिन्छु, अनि म गीत नै गाउँदिनँ क्या गाइज, के गर्नु, आफ्नै स्वर देखेर अरे स्वर सुनेर चाहिँ उराट लागेर आउँछ। सो मैले गीत सित गाउँदिनँ। यो बुनुलाई चाहिँ फोटो खिच्न भने चाहिँ खत्रै हो क्या, फेरि पोज दिन्छ। राम्रो पोज देऊ त। अनि अर्को पोज, अर्को नेक्स्ट, यस्तो यस्तो बुनुको पोज रे क्या। फोटो खिच्नु भने चाहिँ किन यस्तो हो बादर नि त यहाँ फोटो हेर्ने होइन, फोटो भिडियो भ्लग नै हेर्ने नि त हामी, भ्लग भइरहेको छ, फोटो पनि होइन नि त। ल एउटा अझ लास्ट पोज कस्तो दियो भने, आम्मा लास्ट पोज चाहिँ यस्तो देऊ, हेलो भनेको देऊ न, यस्तो यस्तो गरेको देऊ न, छिटो। के गरेको यो? बुनु यसलाई के भन्छ इङ्ग्लिसमा?
नेपालीको
इङ्ग्लिसमा के भन्छ यसलाई?
CTL
CAT cat,
C C T
CAT dog. आउँदैन तिमी अनि नर्सरी पढ्ने भएर नि यत्रो आउँदैन। भन त, COW
C W
के हुन्छ?
गाई
COW गाई रे। COW गाई, COW cow भन न।
CW काउ चाहिँ हुन्छ नि। CW cow. ए मेरो बाउ
काउ माने के भनेको? काउ माने गाई, गाई भन्नु न।
गीत हो कि म छोडाउँछु।
हुँदैन हुँदैन, हान्छ हान्छ है। हेर त त्यो त रिसाइरहेको जस्तो छ भोक लाएर, अनि अहिले हान्छ, प्याक्क हान्छ। यता आऊ। यो केही कुरा पनि डराउँदैन नि। कुनै कुनै बच्चाहरूलाई गडेउला झुसिल किराहरू देखेर डराउँछ नि, किराहरू देखेर डराउँछ नि। यसले त समात्दै पछार्दै गर्छ, डराउँदै डराउने केही कुरा छ नि। बुनु आऊ आऊ आऊ, त्यहाँबाट अहिले भूत निस्किन्छ है। भूतदेखि चाहिँ डराउने चाहिँ गाई, जस्तो जे भए पनि होइन, भूतदेखि चाहिँ डर लाग्छ नि होइन? अँ भन न। माथि जाउँ, हात समात्नु पऱ्यो कि हिँडौँ? जाम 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 जाम। मेरो हात समात्नु पर्छ र? मेरो हात समात्नु पर्छ र? बेबी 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 यता हेर न, मेरो हात समात्नु पर्छ र? किन लोट्छ भनेर? सक्छौँ। हाम्रो घरको कुकुरको नाम के रे? हाम्रो घरको कुकुरको नाम के रे भन न।
मलाई के
तिम्रो नाम के भन पहिला?
सत्ता सा
सक्षम के? जेसीको नाम?
जेसी
जेसी अनि के?
सा
तिमीले बिहा गरे हो? तिमीले बिहा गरे जेसीलाई? के भन्छ भनेको त यार, के अरे हाम्रो घरको कुकुरको नाम जेसी शाह हो भन्ने बहिनीलाई पो सिकाएर रहेछ। त्यस्तो कुरा सिकाउनु हुन्छ त? म सेल्फी हानिदिउँ न त अझ पोज। त्यो त दुई होइन नि त, यस्तो गर न। अनि अर्को पोज नि देऊ न, तिमीलाई जानेको के के पोज जान्न छ देऊ न। यस्तो स्पाइडरम्यान।
ल ह्यान्डसेक गर्ने ल।
मामा घर जाने भनेर हेर चप्पल लगाएको कि कस्तो कति पऱ्यो होला?
300 280।
आयो हुन्छ, राम्रो छ, मन पर्यो?
280।
अलि राम्रो किन्नु पर्थ्यो त, मलाई ओरेन्ज कलर मनै पर्यो।
उसको फेभरेट हो रे त।
ओरेन्ज कलर फेभरेट हो।
पिङ्क।
ल ल भोलि बिहान जानुपर्छ गाइज मामा घर। बाई बाई गाइज भन्थ्यो।
Bye bye.
Bye bye guys, हामी चाहिँ अब भोलिको भ्लगमा भेटौँला। भोलि गाउँ गएर भ्लग हालिन्छ होइन। आजको भ्लग यहीँ नै इन्ड गरौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबर चाहिँ बढिरहेको छ होइन। Bye bye.